धेरैजसो साथीहरूले परिचय पत्रको कार्ड एप्लाई गरेको धेरै भइसक्यो, एक वर्ष डेढ वर्ष धेरै नै भइसक्यो, अहिलेसम्म न म्यासेज आउँछ न कार्ड प्रिन्ट भयो भएन केही पनि थाहा छैन भनेर धेरैजसोले गुनासो गरिरहनुहुन्छ। यस्तो केसमा हामीले एप्लाई गरिएको परिचय पत्रको एप्लाई गरिएको ठाउँमा कार्ड आयो कि आएन र कसरी चेक गर्ने, कसरी थाहा पाउने, आज म तपाईँलाई दुईवटा तरिकाबाट यो चेक गर्ने कसरी भनेर बताउनेछु। एउटा मोबाइलमा तपाईँले म्यासेज बक्समा गएर चेक गर्न सक्नुहुनेछ र अर्को तपाईँले अनलाइनमा कसरी चेक गर्ने त्यो तपाईँलाई म आजको यस भिडियोमा रहेर सिकाउनेछु। यो धेरैजनाको गुनासो हो, किनभने धेरैजना साथीहरूको मोबाइलमा म्यासेज पनि आउँदैन र कतिपयले म्यासेजको मोबाइलहरू फेर्नुहुन्छ, सिमहरू हराउन सक्छ। त्यस्तो केसमा म्यासेज नआएको केसमा चाहिँ हामीले र कसरी यो कुरालाई भेट्न सकिन्छ कि कार्यालयमा हाम्रो परिचय पत्रको कार्ड प्रिन्ट आयो कि आएन, त्यो कुरालाई आज कसरी जानिन्छ हामीले यस भिडियोमा रहेर जानकारी गर्नेछौँ। म तपाईँलाई साइडमा मोबाइल स्क्रिन सेयर गर्न चाहन्छु। कार्ड आयो कि आएन चेक गर्नको लागि मैले तपाईँलाई मोबाइलको स्क्रिन सेयर गरेको छु। तपाईँले गुगलमा गएर चेक नेसनल आइडी कार्ड भनेर सर्च गर्नुहोला। तपाईँले यहाँ छ check national ID card status citizen portal भनेर यहाँ क्लिक गर्नुहोला। गरिसकेपछि तपाईँले यहाँ रिक्वेस्ट नम्बर, RSN number भनेर दिएको छ र यहाँ आइडेन्टिटी नम्बर भनेर दिएको छ। तपाईँलाई यदि नेसनल आइडेन्टिटी नम्बर थाहा छैन भने त्यसको लागि पनि मैले भिडियो बनाउने छु, तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। नत्र भने तपाईँलाई स्क्रिनमा देखाइएको यो पेपर जुन तपाईँले परिचय पत्र बनाउँदाखेरि पाउनुहुनेछ त्यो पेपरमा लेखिएको हुन्छ परिचय पत्र नम्बर भनेर। म तपाईँलाई अहिले रिक्वेस्ट नम्बर भनेको RSN भनेको आवेदन नम्बरबाट कसरी चेक गर्ने त्यो देखाउँछु। तपाईँले राष्ट्रिय परिचय पत्र नम्बर हानेर पनि यहाँ चेक गर्न सक्नुहुनेछ। र आवेदन नम्बर हानिसकेपछि तपाईँले तलपट्टि क्याप्चा राख्नुपर्ने हुन्छ, क्याप्चा राख्नुहोला। ल हेर्न सक्नुहुन्छ, your application has been approved, your national identity number is भनेर यहाँ दिएको छ। Your card is the printing process planning for production. After some time you will receive in SMS notification when the card arrives at the location where you registration your details भनेको छ। यसरी हामीले चेक गर्न सकिन्छ। मलाई यहाँ भनेको छ तपाईँको कार्ड एप्रुभ भइसकेको छ र प्रिन्टिङको प्रोसेसमा छ। तपाईँले म्यासेज आउने बित्तिकै आफूले एप्लाई गरेको अफिसमा गएर कार्ड रिसिभ गर्न सक्नुहुनेछ भनेर दिएको छ। यदि तपाईँको कार्ड प्रिन्ट भइसके पनि printed your card please receive your office भनेर देखाउँछ। तपाईँले त्यसरी चेक गर्न सक्नुहुनेछ है त। म्यासेजबाट कसरी कार्ड प्रिन्ट भयो कि भएन चेक गर्नको लागि तपाईँले म्यासेज बक्स खोल्नुहोला र म्यासेज बक्स खोलिसकेपछि तपाईँले एउटा न्यू च्याट ओपन गर्नुपर्ने हुन्छ र न्यू च्याट खोल्नुपर्ने हुन्छ। जस्तै मैले च्याट खोलेँ र तपाईँले टाइप गर्नुपर्ने हुन्छ 3 3 र 3 2 टाइप गर्नुहोला। च्याट विथ गरौँ र तपाईँले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ सबै क्यापिटलमा NID भनेर टाइप गर्नुहोला र तपाईँले आफ्नो आवेदन नम्बर टाइप गर्नुपर्ने हुन्छ। जब तपाईँलाई मैले अगाडि पनि देखाएको थिएँ आवेदन नम्बर, यसरी टाइप गरेर तपाईँले म्यासेज सेन्ड गरिदिनु होला।